ल।
हजुर, म त प्रेस हो।
लडिन्छ। हामी यता जाउँ। यहाँ खोइ कहाँसम्म खाली छ त्यहीँसम्म जान्छ होला नि। के के भयो होला? कहाँ यतादेखि नआइदिए हुन्थ्यो।
के भन्छ नि?
चाहियो स्टे अर्डर भने पठाउन।
ठिक छ होइन? एउटा चाँदको कथा जस्तो सुटिङ जस्तो देखिने तर वास्तवमा यथार्थ हामी नक्सामा देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको चौकमा रहेको हामी ठाउँबाट दृश्य कोही पनि देख्न छैनौँ। अब एक्लो महानगरपालिकाले यति बेला जुन हामीलाई दिँदा जुन यस अगाडि मुआब्जा लिइसकेका कतिपय घरबेटीले मुआब्जा लिए तापनि आफ्नो घरमा व्यवसाय गरेर जनता यहाँ आक्रोश भइरहेको थियो र नक्सामा जुन सरकारी भइसकेपछि घर परेपछि महानगरपालिकाले डोजर चलाएको छ। यति बेला हामी यहाँ फिल्डमा महानगरको 3वटा डोजर एक साथ चलेको देख्न सक्छौँ। वास्तवमा यो महानगरको कार्य हो, न यो सुटिङ हो। यहाँका धेरै व्यक्ति जसले महानगरको
समन्वय गर्ने किसिमले हामीले गरेछौँ।
हजुर
हामीले अब महानगरपालिकाले अब दिएको डिसिजनलाई होइन, अब हामीले पनि सही तरिकाले उनीहरूलाई सघाउने, त्यो अनुसारले सम्झाउने, त्यस किसिमको कार्यक्रमहरू हामीले गरिरहेको छौँ सर।
भनेको तपाईँहरू सहजतापूर्ण यो सरकारको विकासको अभियानमा साथ दिनुहुन्छ?
एकदम एकदम त्यसमा साथ चाहिँ दिने हो, तर क्षति नगरिकन एउटा समन्वय गरेर हामीले त्यही किसिमले सबै व्यापारीहरूलाई पनि त्यो अनुसार कन्भिन्स गरेर हामीले आफ्नो हिसाबले सघाएर गर्दा पनि एकै क्षति नहुने तरिकाले बाहिर बाहिर कोट्याएर भित्रै रूपमा नजाने हिसाबले अनि बिस्तारै हामीले गर्ने हिसाबले हामी बिहानदेखि त्यसरी नै लागिरहेछौँ सर।
हजुर हो हजुर हजुर ए ठिक हो, व्यवसायीको पनि कुनै सामान क्षति नहोस् होइन, काम पनि सफल होस्।
नहोस्, हाम्रो पनि सहयोग होस् महानगरपालिकालाई, हामी
विकास पनि होस्, जस्तो हामी विकास विरोधी होइनौँ, यो ठाउँ
हो
विरोधी पनि होइनौँ होइन,
साँघुरो छ,
हजुर
हामी त्यो किसिमले लागिरहेछौँ।
तर के भने जति सक्दो कम क्षतिमा चाहिँ यो निकास होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर हजुर
र जस्तो हिजो अस्ति पनि अब सूचना दिएको हो, तर तत्काल हामीले चाहिँ के भनेको थियो भने व्यवसायिक सङ्घको तर्फबाट चाहिँ के थियो भने कमसेकम हामीहरूलाई एक हप्ता चाहिँ सामान उठाउनलाई चाहिँ टाइम दिनुहोस्, हामी छोड्छौँ भन्ने कुरो हामीले राखेको थियौँ, तर यो मान्ने कुरो भएन।
हो हजुर हजुर
र उहाँहरूले एकाएक अब हिजो आएर सूचना दिनुभयो, भोलि चाहिँ तपाईँहरूको सामान हटाउनुहोस् ल हामी चाहिँ डोजर लिएर आउँछौँ भन्नुभयो। यो दिनकै आउने माइकिङ गर्ने, जस्तो तपाईँहरू सामान हटाउनुहोस् अब हाम्रो डोजर आउँछ भनेर लगातार 3 दिन 4 दिन भन्नुभयो।
हो हो
तर कस्तो भने हामीले आधिकारिक नोटिस सधैँ भन्दै भनिराखेको छ, आधिकारिक स्पष्ट कुरो भएन।
भनेको तपाईँहरूको यो महानगरपालिकाले बल जस्ती गर भन्ने हो,
एउटा यस्तो हो, जस्तो बलदफती भन्दा अलिकति भएको भए कम क्षति हुन्थ्यो, यति हतोत्साहित र आतङ्कित हुनुपर्ने थिएन।
अलिकति संयम अप्नाइदिए हुन्थ्यो, अलिकति आज एक दिनलाई सामानहरू हटाएर हामीलाई यति घन्टाभित्र भन्ने एउटा समय दिएको भए चाहिँ अझै बेस्ट हुन्छ भन्ने हाम्रो त्यो परिकल्पना हो क्या।
व्यापारीहरूले चाहिँ आफ्नो सामान सुरक्षित सार्न पाउनुहुन्थ्यो। जस्तो अब मेरै यहाँको दुईवटा पसलहरूमा
तर समग्र मुआब्जा लिइसकेपछि त सरकारले जे भन्यो त्यो पुरै गर्नु।
होइन त्यो गर्नुपर्छ, विकासको लागि हुनुपर्छ।
ठाउँ खुल्ला हुनुपर्छ, यो हट्नुपर्छ, हामी विकास विरोधी होइनौँ, यो ठाउँ साँगुरो छ गौशालामा, यो हट्नुपर्छ, यो एकदम सही हो।
ठिक छ, यहाँहरूले व्यवसायी सङ्घको तर्फबाट यहाँहरूले व्यापारीहरूसँग नै समन्वय गरेर होइन, महानगर प्रहरी बलसँग नै समन्वय गरेर क्षति पनि नहोस् र उहाँहरूको काम पनि नरोकियोस्
तर के भने यस्तो यो
एकदम हाम्रो त्यही
होइन, त्यो उद्देश्य
हाम्रो चाहना नै त्यही हो, कम क्षतिमा व्यापारीहरूलाई कम क्षतिमा चाहिँ नि यो
हो, हाम्रो कामै त्यही हो। हामीले महानगरपालिकासँग
हो।
निकास होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
एकदमै ठिक हो। यहाँहरूको समन्वयको लागि धन्यवाद, एउटा पोजिटिभ सन्देश पनि हो।
तर के छ भने अलिकति
के नाम हो सर तपाईँको?
हजुर, मेरो पुरुषोत्तम नेउपाने, म चाहिँ व्यापार व्यवसायी सङ्घको सदस्य।
हजुर, हस्, धन्यवाद। यहाँ सर पनि व्यवसायी सङ्घबाट हुनुहुन्छ। के नाम तपाईँको?
म पुष्कर घिमिरे, व्यवसायी सङ्घको सचिव।
हो, के भन्छन् यहाँका व्यापारीहरू?
अब मेन भनेको विकासको बाधक व्यवसायी सङ्घ होइन।
हजुर,
व्यवसायी सङ्घले त विकास गर्नुपर्छ भन्छ, तर अलिकति व्यवसायीलाई तपाईँको टाइम दिएर सामान हटाउन अलिकति समय दिनु पर्थ्यो। र महानगरपालिका वडासँग हामीले वडासँग नि समन्वय गरिराखेका थियौँ,
भन्ने कुरा चाहिँ हो। हो, हो,
हामीले धेरै वडासम्म धेरैचोटि समन्वय गऱ्यौँ, हिजो पनि गऱ्यौँ होइन, 81 आएर गयो।
हामीले मिटिङ वडासँग नि बसिराखेका थियौँ। अब तपाईँको वडाहरूले पनि हामीलाई टाइम आउँछ
वडाले केही गर्न सक्यो त? खोइ वडा अध्यक्ष फिल्डमा हुनुहुन्न,
वडा अध्यक्षहरू वडाको
हुनुहुन्न,
वडा सदस्य फिल्डमा हुनुहुन्न, कोही
जनप्रतिनिधि नै कोही देखेको छैन।
प्रतिनिधिहरू कोही
यस्तो हुँदाखेरिसम्म नि
पनि देखेको
आउनुभएको छैन
कोही जनप्रतिनिधि
आउनु पर्दैन,
र उहाँहरूले
देखेको छैन।
त्यही त नि, आउनु पर्दैन।
उहाँहरू यहाँबाट चाहिँ चुनाव जितेर जानुभएको भोट
चाहिँ हामीलाई टाइम मिल्छ भनेर भनिराख्नु भएको छ
हो,
वहीँ भन्नुहुन्छ, तर अहिले जनताहरूको यत्रो अवस्था
वडाको प्रतिनिधिहरूले।
आउनुपर्छ नि।
हाम्रो मेन चाहिँ
कमसेकम एउटा चाहिँ गर्ने चाहिँ अगाडि आउनु पर्थ्यो, उहाँहरूले भन्नु
हो, ठिक हो।
महानगरपालिकासित हाम्रो
पर्थ्यो, हौसला दिनु पर्थ्यो, यो है हामीले पहल गरेको छौँ केही भन्नु पर्थ्यो।
हो,
कुनै जनप्रतिनिधि अहिले देखिनु।
व्यवसायमा भएको लगानी सुरक्षित राख्न चाहिँ समय दिनुपर्थ्यो भन्ने हाम्रो।
यति बेला हामी गौशाला चोकको दृश्य चित्दैछौँ। यहाँ कुनै फिल्मको सुटिङ भए जस्तो देखिन्छ, तर यो एउटा यथार्थ हो। किनभने नमस्ते म्याम, व्यापार व्यवसायी सङ्घ आउनुभयो, के नाम तपाईँको? विरोध गर्न आउनुभयो? समन्वय गर्ने, एकदम यो समन्वय गर्न आउनु सही हो, सही हो, एकदम उहाँहरूको क्षति नहोस् होइन।
क्षति नहोस्।
यता युवाहरूको ल्याउन कति माथि छ हाम्रो।